इन्टरनेट पार्टनर सजिलो नेट, सरल, सुलभ र सुपथ। Hello Janata, and welcome back to my channel. के हुँदैछ चल्ले सबजनाको। सो आज म फेरि पनि आइसकेँ अर्को रियाक्सन भिडियो लिएर र आज चाहिँ हामी माइला दाईको फिल्म पार्ट 2 मा रियाक्सन गर्न जाँदैछौँ, जुन हाम्रो आफ्नै जलानले बनाउनु भएको छ होइन। And it's gonna be fun I think, so let's see the video ढिला नगरी है त।
ए भाइ माइलो दाइ को हो भन्ने चिनिया छ तैँले?
हजुर, किन नचिन्नु? हजुर भनेको टिकटकको भिखारी हो।
त्यही त हो, तपाईँले सधैँ हामीलाई चाहिँ अपमान गर्नुहुन्छ।
अपमान गरेको होइन हजुर, आफूले पैसा माग्नु भएको रहेछ त लाइभमा।
1000 रुपियाँ एउटाले मात्रै हाने हुन्छ कि धेरै पैसा पनि हान्न पर्छ।
अनि यसरी पैसा माग्नेलाई के भन्ने त?
माइला दाइलाई नेपालको टप 1 होस्टर हुन् भनिदिए पनि केही फरक पर्दैन।
टप 1 होस्टर भन्नलाई पैसा पनि कमाएको हुनु पर्यो नि हजुरले।
15 लाख रुपियाँ मेरो मन्थली टिकटक इन्कम।
देख्नुभयो हजुरको कति हुन्छ?
अझै पनि हाम्रो अंशजीले के बनाइरहनुहुन्छ, लाइभ बसिरहनुहुन्छ कि नै अरू पुगिसक्यो? किनभने त्यो नोटबुकहरू के के केहरूको फ्याक्ट्री चाहिँ देखेको थिएँ क्या मैले, प्रगति भएको छ।
आज भएन नि कमाइ।
कमाइ भएन भनेर चुप लागेर बस्ने हो त? आफ्नो भ्युअर्सलाई ट्याप ट्याप गर्न लाउनुहोस् न।
ट्याप ट्याप गर्न त सक्नुहुन्छ, तपाईँहरूको हात भाँचिया छ।
त्यो तरिका।
अनि साँच्चीकै हात भाँचिएकोहरूले कसरी ट्याप ट्याप गर्ने त?
मोबाइल राख, कन्ट्रोल यसो ट्याप ट्याप
अरे
डबल ट्याप गर्न सक्नुहुन्न तपाईँहरू, तमासा हेर्नुहुन्छ बसेर।
काका हजुर भविष्यको हुने
यो त रिक्वेस्ट भन्दा नि धम्की गरे जस्तो, थर्काइ थर्काइ त्यो आफ्नो बालबच्चाहरूलाई गाली गर्छ नि त्यसरी नै गरिरहेको छ त। यसरी त कहाँबाट हुन्छ त? त्यही नि गिफ्ट दिइरहेछन् भने अचम्म छ। म हेर्दा त ब्लक खाँदै भनेर गरिदिन्थ्यो होला।
वाला हिरो अनि यसरी टिकटक लाइभमा आएर ट्याप ट्याप गर्दै बसेको अलि सुहाएन कि।
रोनाल्डो जस्ता चाहिँ नपर विश्व खेलाडीहरू टिकटकमा tap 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 गरेर
हो नि। अस्ति रोनाल्डो र मेसीले बिग म्याच खेल्दै थिए।
सुर्ती खाने पैसा पनि दिएनन् केटा।
छाडा बोल्ने, आफ्नै भ्युअर्सलाई गाली गर्ने अनि दिन्छन् त।
यति पनि थाहा छैन टिकटकमा एउटा रमाइलो एउटा कन्टेन्ट हो,
रमाइलो कन्टेन्ट हो भनेर अनि भएको नभएको सबैलाई जम्मा गरेर लाइभमा छाडा बोल्न दिनु हुँदो रहेछ खुलेआम। कता हुनुहुन्छ?
यो त के कम्पिटिसन चलिरहेछ क्या हो फोहोर बोल्नलाई? तट म त यसमा सब टुट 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 राख्छु होला, अर्को हटाइदिन्छु यो पार्टै।
काकालाई
उताबाट गाली गरेको छ उसले, अनि मैले के सुनेर बस्ने फेरि?
ए
त्यही त हो नि, त्यस्ता मान्छेहरूलाई लात हानेर निकाल्नुहोस् न लाइभबाट।
उसले पहिला मुख छोडेछ अनि हामी किन नामर्द बन्ने फेरि? मुख छोडेकालाई त जवाब दिनै त पर्छ उसले गाली गर्ने आमा बहिनीको हामी चुपचाप बन्ने कि हामी नपुंसको चुडा लाएर हिँड्ने भएको त्यसरी सबैको गाली खाँदै हिँडे त।
जे नि बोल्ने चाहिँ
हजुरको डान्स चाहिँ कडा छ है।
अहिले चाहिँ बलिउडमा छिरेको भए किक बक्सर पनि हो, सबै हो, डान्स पनि गर्नु जान्ने, गाउन पनि जान्ने, ठुलो भविष्य थियो।
पुण्य दाइ के हो, पैसा चाहियो कि क्या हो फेरि टिकटक लाइभमा?
ज्याकी च्यानको जस्तो किक छ,
हेर्दा पनि राम्रो, आर्मीमा पनि झन्डै सेलेक्ट भएको भनेपछि
उहाँले कन्टेन्ट होस् भनेर झुटो प्रशंसा गर्दै हुनुहुन्छ काका मखै।
कपाल फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भने यति छैन।
अस्ति फिल्म बनाउने भन्दै हुनुहुन्थ्यो, अब फेरि किताब निकाल्ने।
किताब सधैँको लागि।
ए किताबै निकाल्ने।
माइला दाइ टिकटक स्टारको अमर कहानी।
अमर कहानी
अथवा जीवन कहानी भन्ने पनि, अमर कहानी भन्दा जीवन कहानी।
के राम कहानी?
अरे जीवन कहानी चाहिँ ठिक हुन्छ कि कहाँ राम कहानी भन्ने।
पुण्य दाइले पहिला यस्तो भन्नुभएको थियो,
के भन्ने, आफै अगाडि लगाउने, आफै फिल्म खेल्ने, आफै डुब्ने।
अहिले फेरि फिल्म बनाउने कुरा निकाल्दै हुनुहुन्छ।
एकजना दया आङराईसम्म सोच्नुपर्छ।
अस्ति अस्तिसम्म अलिअलि पैसा जम्मा भइसकेको थियो होला, अनि अहिले फेरि सक्यो होला, अनि फेरि सुरु हुँदैछ। ओके, ओ ह्यान्सी दाजु नि आउनु रहेछ त।
दया आङराई भएपछि राई लिम्बू जनजाति हेर्ने बढी हेर्छ।
सलमान खानसम्म पनि सोच्ने हो कि, अनि पुरै इन्डियनले पनि हेर्छ।
तपाईँ त त्यो निलो फिल्म खेल्नु लाग्नुभएको छ रे त।
तिमी नेपालमा छौ, म यहाँ छु, कोसित फिल्म खेल्नु? तिमी चाहिएनौ खेल्नको लागि।
यो र माइला डनको बेड सिन बनाउने कि नबनाउने?
हो कि त निलो फिल्म खेल्नु पर्यो, नभए दुईजनाको बेड सिन निकालेपछि हेर्लान्, नत्र हेर्नेवाला छैनन् फिल्म।
कसले हेर्दैन? माइलाले के गरेको छ भने दुश्मनले पनि हेर्न जान्छ साला, एकचोटि गाली गर्न भए पनि जान्छ।
गाली गर्नु भए पनि जान्छन्, तर हल बाहिरबाटै गाली गरेर फर्किन्छन्, छिर्नेवाला छैन।
एउटा हिरोइन हामीले खोज्न पर्छ क्या?
प्रियङ्का कार्की फिक्स गर्नु।
प्रियङ्का कार्कीलाई लिन पर्छ।
बिउलाई क्यान्सल
होइन, बिउलाई पनि लिने, तर दुईटी हिरोइन चाहिन्छन्।
You're taking a big risk.
एउटी घरवाली, एउटी बारवाली, दुईटी चाहिन्छ।
दुईटा हिरोइन चाहियो भनेपछि आफूलाई के सलमान खान ठान्नुहुन्छ कि क्या?
नेपालको सलमान खान हो म पनि।
सलमान खान त हिरो हो नि।
हामी पनि त टिकटकको हिरो हो।
ट्रोल होस् टिकटकको।
सलमान खान होम जो म।
जबरजस्ती सलमान खान हुम भनेर हुन्छ?
त्यो एक दुईजनाले उचाल्यो भन्दैमा होइन, उचालिन त हुँदैन नि, रियालिटी चेक त गर्नुपर्छ नि होइन, आफूले आफूलाई कस्तो हो के हो भनेर। त्यसै झाडमा चढाइदियो भन्दामा चढ्नु हुँदैन जनतालाई, त्यो चाहिँ याद राखिराखौँ।
सलमान खानभन्दा कम छु र म?
त्यो त हुनुहुन्न, त्यही भएर केटीहरूको लाइन छ हजुरको पछाडि।
तान्यो भने तपाईँभन्दा।
राम्रा ब्युटिफुल केटीहरू अगाडि पछाडि लिएर हिँड्न सक्छु।
तपाईँले चाहे पनि कोही केटी आउँदैन दाइ।
आउन चाहिन बरु मरियो त अब फेरि अब आउँदैछ। अब हेर्नुहोस् एक दुई दिनपछि फेरि हङ्गामा हुन्छ एउटा। अब फेरि एउटा नयाँ केटीसित मेरो लाइफ चल्छ।
म बाहेक तपाईँ अरूसँग नजिस्किने सिपा कि तपाईँ मेरो।
तर हजुर र बिउको जोडी अलि सुहाउँदैन भन्छ नि।
बरु बिउको जोडी मसँग कस्तो हुन्छ, हाइट पनि मेरो छ। बिउलाई कसले घुमाउँछ, माइला दाइ कि म?
हेन्सीसँग कि माइला दाइसँग?
माइला देवीसँग नि कस्तो कुरा गरे।
ल देख्यौ हेन्सी।
अनि हेन्सीले त बिउलाई बिहे गर्छु भन्दैछ।
यति पनि दिन बिग्रेको छैन कि डेढोसँग बिहे गर्नलाई, बरु अपाङ्गसँग बिहे गर्छु। माथि चढ्न
बिउ भनेर चाहिँ लाइफ बसिरहने हो धेरै नै, अलि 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 बढी मात्रामै जोसिन्छन्, जे पाइ त्यही बोल्छन् भनेर चाहिँ सुनेको थिएँ मैले।
होइन बुझिस् नि, आफै चढाउँछु आफै चढ्छु बरु। डेढोलाई गर्दा यस्तो यसरी एउटा ठाउँमा अर्को ठाउँमा हाल्ने मुजी।
यो भयो हाम्रो हेन्सी भाइ त बोल्नै छोड्नु भयो।
बिउ म माथि फिदा छ दाइ, तपाईँको डरले मात्र नबोलेको कि।
बकवास नगर है बोका।
घुमाउँछु बिउलाई।
तिम्रो सक्कल हेरेर चाहिँ पर हट्छ अनि कहाँबाट घुमाउँछौ तिमीले बिउलाई?
बिउलाई चाहिँ तपाईँ घुमाउन पाउनुहुन्न क्या, बिउलाई चाहिँ म घुमाउँछु क्या।
तेरीमा हानी डेरा।
तपाईँ भ्यागुते हो, माटो टोक्ने भ्यागुते भाग यहाँबाट।
ए झगडा परिसक्यो हरे शिव।
साला हरामी साला रन्डिया।
बाउको उमेरको मान्छेलाई भ्यागुते भन्ने हो। ल माफी माग्नु पर्यो।
मुखबाट निक्ले होला एकचोटि सरी भनिदियो।
झगडा नि आफै गर्ने, मेलमिलाप नि आफै गर्ने हो, छुट्टै रमाइलो चल्दो रहेछ त।
चोत कौवा साला भेले कालो काग मासला चोर डेढे मासला कुदीमुखीको बान कुदीमुखीको बान
कौवा साला कौवा।
कहाँ से आते हैं?
कसैले पनि त हिरोइनमाथि आँख लगायो भने ठोकिदिन्छु साला सामुन्ने।
आयो आयो गोर्खाली।
तँसाले के गर्न आएको यहाँ फेरि?
ओके साकार दाजुको एन्ट्री भयो।
बिउको नयाँ बोयफ्रेन्ड।
सक्छौ भने गएर बिउलाई पटाएर देखाउ त जाऊ।
दाइ जानु त।
त्यो दाइले अब के गर्छ हेर।
सक्छौ भने पटाएर देखाउ न तिमीले जाऊ।
कुरा गरौँ न एकछिन।
को हो र हजुर?
म करोडपतिको छोरा हो।
कता कता देखा जस्तो लाग्यो मैले।
This girl is awesome, okay?
एउटा कुरा भनौँ?
भन त।
तपाईँलाई मनपर्छ?
Yes.
Oh my god.
I love you, okay?
फेरि भन्नु न, मैले सुनिनँ।
I love you.
I love you.
Okay.
जीवन लामो गर्दा एकचोटि चेक गरौँ।
हेर त ब्रो, हेर त ब्रो।
त्यस्तो नगर्ने गर के
काका बिउ अरू केटासँग मस्किएको देख्दा हजुरलाई कस्तो लाग्छ?
जलस हुन्छ, जलस हुन्छ।
ओके, यस, जलन प्लस जेलस is equal to jealous. Nice one दाजु।
मेरा विरोधीहरूसँग गएर हाँस्ने मस्कनी नगर, मलाई मन पर्दैन।
रिसाउ भाइ, रिसाउ।
यार केटीको चक्करमा तिमीलाई पसन्द छ भने लिएर जाऊ यार, मैले थोरै रोकेको छु यार।
रिसाइरहेछ के? अब लिल बुद्धले फेसबुक लाइभमा बिहा गर्छ।
बिउलाई बिहा गर्ने तिम्रो औकातले पुग्दैन भाइ।
चुप लागेर बस।
तर एक्चुअलमा हाम्रो साकार दाजु पनि लाइभ बस्नु भए तपाईँ कतिजना यसरी नै गाली खाइसक्थ्यो होला है, साइड साइडमा बसेर आइ हाई अर्कै छुट्टै ऊ हुन्थ्यो त्यहाँ रोमाञ्चक।
आज तपाईँलाई त्यो चाहिँ चुम्मा चाटी जो आइरहेको छ नि, भोलिको दिनमा त तपाईँलाई पनि त्यस्तै हुन्छ जो हामीलाई भयो।
मलाई नसिका।
म त तपाईँको माया लाग्छ हौ, किन?
होइन होला यार।
म भनेको तपाईँलाई एकदम मनैबाट माया गर्ने मान्छे हो क्या।
ओइ, सिरियसली?
तिम्रो सबै ठुलो छ।
हाम्रो खोडा लामो छ।
ए ल, ए हो?
हो।
त्यस्तो? ए अरू ठुलो भए पो हुन्छ, ओठ मात्र त होला नि।
ठुलो छ। खोलेर देखाइदियो।
हेर्नु पागल के भन्दो रहेछ। एकछिन भिडियो कलमा बोलाउनु पर्ला जस्तो तपाईँलाई चेक गर्नु।
के साह्रो बिजोगी भएको यार, अति अति त हुनु हुँदैन नि, आफैलाई अनकम्फर्टेबल फिल भइसक्यो। अरे शिव, आजको त मैले धेरै पार्टहरू राख्दैन जस्तो लागिरहेछ, cause it's so much uncomfortable.
पहिला तेरो बोली सुधार।
बाउ समान आफ्नो दाइ समानका मान्छेलाई यसले चाहिन पर्यो, फोरो फोरो मुख छोड्दी त्यस्तै केटी हो।
यो बिउ भनेको एक नम्बरको गुन्डिनी केटी हो।
पागल केटी हो त्यो।
सबैजना अपोजिसनमा पनि गइसक्यो फेरि। हरे
पहिला सुध्रेको थियो, न अहिले सुध्रेको छ, न आउने 10 वर्षमा सुध्रिन्छ।
मैले कति सुधारेर यसलाई लाइनमा ल्याएको थिएँ।
हेर्नु त भ्यागुते अरे हजुरलाई।
तिमीहरूका बाउलाई यदि कसैले चाहिनु पर्यो भेगुते भनिदियो भने तिमीलाई कस्तो लाग्छ भनाउ त।
त्यो भ्यागुते भन्नेहरूलाई भनिदिनुहोस् त काका हजुर को हो भनेर।
माइला दाइ भनेको बाघ हो, बाघ।
साले भ्यागुते।
बहुत खराब।
कहाँबाट आयो त्यो भ्यागुते भन्ने वर्ड चाहिँ?
तपाईँको बानी तपाईँ खत्तम आइने।
कत्रो भ्यागुता यार, यसलाई भन्छ पा भ्यागुता कडा हो।
बाउ समानको दाइ समानको मान्छेलाई आएर भेगुते अरे।
ओए भ्यागुते,
तेरो बाउ भेगी थियो मासाले।
भेपेको मलाई
पारा ताते बेला झन् तताउँछ आएर।
साला अचम्मको भ्यागुता रहेछ।
यता सुन बोका। त्यो
तर एक्चुअलमा त्यस्तै देखिन्छ है त्यो यस्तो भएको बेला चाहिँ।
सारी सारी उखल्दिन नपरोस् फेरि।
अबे भ्यागुते
भ्यागुता होइन नि त, मेन्डक भन मेन्डक। भ्यागुता होइन।
म त त्यही त अनमोल केसी कता माइला दाइ जस्तो देखिरहेको छु। मैले यो मुभी हेरेको थिएन क्या, फेरि हो कि के हो जस्तो फिल भएर। हट। ओके, सो आजको धेरै पार्टहरूमा चाहिँ कट र टाटुट धेरै सुन्नुभयो होला, किनभने यो अति नै थियो होइन। अब केटाहरूले त केटा न केटी सबैजना उस्तै छ, काम लाग्दैन, केटाले छोडिदिउँ, एउटा इन्टरटेनमेन्ट पार्ट भनेर छुट्टै छैन। त्यो मान्छेहरूलाई त्यो बिजोग हेर्न चाहिँ रमाइलो लाग्छ। अनि एकैछिन मिलेर आउँछ, एकैछिन गाली गरेर आउँछ, एकैछिन झगडा गरेर आउँछ, अनि एकैछिन मुख छाडेर आउँछ, which is त्यस्तै हो। तर भिडियो चाहिँ रमाइलो बनाउनु भएको छ हाम्रो जलानले, अफकोर्स होइन। सो आजलाई चाहिँ यति नै भन्छु and thank guys for watching my reaction video. Hope हजुरलाई पक्कै पनि मन पऱ्यो भन्दै आजलाई म यति नै भन्न चाहन्छु। And I love you, tata, bye.